दर्शकवृन्द नमस्कार, हामी यति बेला इश्वरी भुजेलको घरमा छौँ। आज इश्वरी भुजेलको 13औं दिनको पुण्यतिथि हो भने उहाँको आज बुधबार परेको कारणले हिजो मात्रै उहाँको चाहिँ पुण्यतिथि हिजो गरिएको भन्ने कुरा आएको छ। र हामी इश्वरी भुजेलको घरमा आइपुग्दा हिजो अस्ति कति धेरै मानिसहरू हुनुहुन्थ्यो। आज यो घर एउटा सुनसान, एउटा खण्डहर जस्तो छ। सटरहरू पनि बन्द छ। तपाईँलाई म यहाँबाट देखाइरहेको छु, सटरहरू सबै बन्द छ। ती साना अबोध बच्चाहरू यति बेला कहाँ गयो होला भन्ने चासो पनि अत्याधिक रूपमा रहेको छ। हामी इश्वरी भुजेलको घरमा छौँ। यता छिमेकतिर पनि सुनसान छ र छिमेकीसँग हामीले कसैलाई भेटे कहाँ गए बच्चाहरू, सायद त्यो आमाको याद आएको भएर होला बच्चाहरू पनि यहाँ देखिएका छैनन्। तर यसरी यो घर सुनसान छ आज, जुन हिजो तपाईँले देख्नु भएको थियो। कहाँ गए के गरे हामी उहाँको आफन्त अथवा छिमेकीसँग भयो भने हामी बुझ्नेछौँ कहाँ गए के गरे भन्ने विषयलाई है त। सर नमस्कार, हाम्रो सम्पूर्ण मिडियामा आराम हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर ठिक छ।
के छ अब हामी आज यहाँ आइपुग्दाखेरि उहाँको घरमा जुन ठाउँमा क्रिया बस्नुभएको थियो त्यो सटर पनि बन्द छ, कोही आफन्तहरू पनि देखिनु भएको छैन। यो के हो? आज नगरी हिजो किन गरियो, त्यो कुराहरू खुलाइदिनुहोस् न।
अब यो हिन्दू धर्म अनुसार चाहिँ एउटा के छ भनेदेखि तपाईँको जस्तो बुधबार समाप्ति हुँदैन, बुधबार कुनै पनि श्राद्ध हुँदैन भन्ने कुराहरू छ होइन। बुधबार चाहिँ यो काजक्रियाहरूको चाहिँ अन्त्येष्टि गरिँदैन भन्ने कुराहरू छ। अब यो हिन्दू धर्मलाई टेकेर यो धर्मलाई मानेर गर्दाखेरि चाहिँ आजको सट्टा हिजो नै सिद्ध्याइयो भन्ने कुराहरू चाहिँ त्यहाँबाट जानकारी प्राप्त भएको छ। र अर्को कुरा भनेको त्यहाँ अब जुन घरमा कोही छैन, ताला लाग्यो अथवा सटर बन्द छ भन्ने जस्ता कुराहरू गर्नुभयो। हिजोका दिनसम्म इष्टमित्र आफन्तहरू एउटा आइराख्नु भयो, देखभेट भइरहन्थ्यो, भेटघाटकै लागि भए पनि कोही आफन्तहरू, कोही मित्रहरू, कोही इष्टमित्रहरू त्यहाँबाट चाहिँ अथवा हाम्रो स्वर्गीय इश्वरी भुजेलज्यूको कोही नातेदारहरू, उहाँका साथीहरू कोही आइराख्नु भएको थियो।
एउटा चराउनु भएन।
त्यो किसिमले गर्दा अलिकति भिडभाड देखिरहन्थ्यो भनेदेखि आज चाहिँ त्यो घरमा खासै किन बसिराख्ने त बिचरा ती बालबालिका बालबच्चाहरू
कहाँ गए आज आम सर्वसाधारणलाई, आम उहाँको चाहिँ शुभेच्छकहरूलाई कहाँ गए? इश्वरी भुजेलका जेठो छोरा, कान्छो छोरा कोही पनि छैनन्, कहाँ गए?
उहाँहरू सुरक्षित ठाउँमा जानुभएको होला। अब त्यो घरमा बसिराख्नलाई बिचरा हिजोसम्म आमाको काखमा बसिरहेको एउटा छोरालाई कति याद आएको होला आमाको। ती आमाले लगाएका कुराहरू, ती आमाले गरेका ती कुराहरू, आमाले भनेका ती शब्दहरू त्यो घरभित्र गुन्जिरहेका होलान् सायद। त्यो अवस्थामा कसरी बस्न सक्लान् त ती बालबच्चाहरू? अथवा अर्को कुराको डर पनि छ नि त, कतै अब जेठा छोरालाई नै सिद्ध्याउँछु म, सबै शाखा सन्तानै सिद्ध्याउँछु भन्ने एउटा नेपाली ब्रोले जुन भनेका छन् होइन, त्यो कुराहरूलाई पनि त अलिकति डर भयो, उहाँहरूसँग डर भयो। त्यो छैन कहाँ कसरी हराउँछ र?
मनमा डर हटेको छैन।
एउटा आमालाई त्यसरी मार्ने, छोरालाई मार्छु भनेर सुपारी दिएको त्यस्ता कुराहरू निस्केका छन्। ती कुराहरूले पनि त घरमा बस्नलाई डर भयो नि। अर्को कुरा भनेको आमा, ती साना बालबच्चा हेर्नु त, त्यो आमाले आमा आउनुहुन्थ्यो होला बिचरा, बेलुका सर र केही स्कुटीमा केही ल्याइदिएर आफ्नो ड्युटी सकिसकेपछि बाबु भन्दाखेरि होइन कति हर्ष उल्लास हुन्थ्यो होला। त्यो यादहरू छ नि त्यो घरभित्र
आज भूत बङ्गालामा परिणत भयो त्यो घर।
एकदमै। कता कता यस्ता कुराहरूले गर्दाखेरि जिउ पनि सिरिङ्ग हुन्छ, मन पनि अलिकति भारी हुन्छ यस्ता कुराहरू सुन्दाखेरि। अब त्यो बिचरा त्यो सानो बच्चा, त्यो 4 वर्षको बच्चा, त्यो कान्छा छोरा, अब जेठा छोरा त अलिकति बुझ्ने छ होइन। अब त्यो कान्छो छोरालाई मम्मी खै त यत्रो दिन भइसक्यो मैले नभेटेको भनेर भन्दै गर्दा उहाँका साथीहरूले, इश्वरी भुजेलका साथीहरूले अथवा त्यहाँ भेट अथवा कतै टाढा जानुभएको छ, जागिरको लागि जानुभएको छ, पछि फर्केर आउनुहुन्छ है भन्ने एउटा आश्वासन दिएर राखिराख्नु भएको छ। बिचरा त्यो बच्चालाई हेर्नु त, अनि त्यो बच्चा त्यहाँ बस्न सक्छ त्यो घरमा, त्यो आमाको त्यस्तो कुराहरू लिएर त्यहाँ बस्न सक्छ? त्यही भएर उहाँहरू त्यहाँबाट सुरक्षित ठाउँमा जानुभएको होला सायद।
सायद त्यस्तो लाग्छ। अब यो बिचमा हामीले कुरा पनि सुन्यौँ, उहाँको चाहिँ घरतिरबाट कोही भेट्न नआउनु भएको भनेर होइन, त्यो घरतिरबाट किन भेट्न आउनु भएन भन्ने केही कुरा जानकारी। हजुरबालाई नातिको माया लाग्न पर्ने, आखिर आफ्नै छोरोको रगत त हो, आफ्नै रगत भन्ने किन सम्झिनु भएन? त्यहाँ हामी जब उहाँ क्रिया बसेको ठाउँमा जाँदाखेरि उहाँहरू चाहिँ नआएको कुरा खुल्नुमा, त्यसमा हजुरलाई केही जानकारी छ?
होइन, त्यो विषयमा यथार्थ जानकारी त छैन होइन, तर म चाहिँ के भन्छु भनेदेखि एउटा छोराले बुहारीलाई त्यो किसिमको एउटा क्रूर हत्या गरेको छ नि, कमसेकम एउटा त्यो बुहारी बितेर गए पनि, छोरो जेलमा भए पनि होइन, बालबच्चा त्यो नाति नातिनाको त माया लाग्नुपर्ने हो नि त होइन। जहाँसम्म अहिलेसम्म कुनै पनि हजुरबा हजुरआमाले अथवा त्यो नेपाली ब्रोको घर परिवारले आफ्नो नाति नातिना ती बालबच्चाहरूलाई अथवा त्यो क्रिया बसेको ठाउँमा एकचोटि बोलाउनलाई नआउँदाखेरि होइन, जहाँ कतै केही लाग्छ कि सायद
उहाँहरूको नि मिलोमतो होला।
मिले त होला कि भन्ने कुराहरू चाहिँ त्यो भएर नै उहाँहरू आउनु नसक्नु भएको हो कि भन्न सकिन्छ। अर्को कुरा मैले सम्भावनाका कुरा गर्दैछु होइन। अर्को कुरा तपाईँको अब हामी त्यहाँ भेट्न गइयो भने छोराले त्यस्तो किसिमको हरकतहरू गरेको छ, हामी त्यहाँ गइयो भने हामी माथि नै जाइ लाग्लान् कि भन्ने कुराहरू पनि त हुनसक्छ नि होइन।
ए
त्यो कुराहरू पनि हुनसक्छ। अर्को कुरा होइन, हामीले गल्ती गरिहाल्यौँ, अब यो गल्ती गरिसके पछाडि त्यो अब बुहारी चाहिँ हामीलाई पहिलेदेखि नै मन परेको थिएन, अब त्यो के भन्छ छोराले अर्कै बुहारी ल्याइदिएको भए हुन्थ्यो भन्ने पक्षमा हामी पनि थियौँ। अहिले बुहारीलाई मारिदियो ठिकै छ, अब सक्यो, बुवा छोरो छुट्छ, छोराले चाहिँ अर्कै बुढी लिएर आउँछ, हामी अर्कैलाई बुहारी भन्छौँ, हामी किन भेट्न जानुपर्ने भन्ने एउटा घमण्ड देखाएर पनि बस्नुभएको हो कि लाज पचाएर बस्नुभएको हो कि, त्यो चाहिँ लाग्छ।
त्यही त, एउटा मानवीयता त हुनपर्ने।
उहाँहरूमा देखिएन त्यो मानवीयता देखिएन, किनभने उनीहरूको नाता हो नि त, उनीहरूको खुन हो नि त्यो त होइन। त्यो दुईवटा बच्चा जो छन् होइन, खुन हो नि उनीहरूको, एउटा रगत हो नि। त्यो रगत आज आफ्नै रगत त्यसरी बसिरहँदाखेरि, त्यस्तो दुःखमा बसिरहँदाखेरि बाबु छोरा नाति के भयो कसो भयो भन्ने सम्म एउटा खबरसम्म कहीँबाट कुनै पक्षबाट चाहिँ नआएको भन्ने कुराहरू सुनिएको छ। यो कुराले गर्दाखेरि चाहिँ मानवीयता भन्ने कुरा नेपाली ब्रोको घरमा देखिएन, उहाँहरूको आफन्तमा देखिएन।
हराइसक्यो। अब यो भन्दै गर्दा हजुरले यो घटना कहिले कसरी थाहा पाउनु भएको थियो? जुन घटनामा आफ्नै छोरोले त्यही आज क्रिया बस्ने जेठो छोरोले स्कुटर चलाएको र आमा त्यहीँ मृत भइसकेको भन्ने कुरा पनि आयो र तिनीहरूले बोकेर लगेको भन्ने कुरा पनि आएको थियो स्कुटरको पछाडि हालेर। यो घटना हजुरले कहिले कसरी थाहा पाउनुभयो? त्यहाँ जाने अवसर मिल्यो कि मिलेन?
होइन, मैले जुन त्यो घटना भयो त्यही दिन बेलुका लगभग लगभग 12:30 1 बजेतिरको अवस्थामा चाहिँ मैले थाहा पाएको हो होइन। थाहा पाइसके पछाडि म पनि झसङ्ग भएँ होइन, मैले पनि झसङ्ग भएँ।
नगर्न त्यहाँ पऱ्यो।
झसङ्ग भइसके पछाडि मैले बुझेँ, मलाई सुरुमा त पत्यार लागेन यो कुराहरू, पत्यारै लागेन, यस्तो गर्ला र यस्तो होला र, त्यो पनि हुन्छ नि मनमा एउटा कुरा खेल्यो। त्यस पछाडि मैले यथार्थ कुरा बुझ्नको लागि साथीहरूसँग फोन सम्पर्क गर्दाखेरि लगभग लगभग 10:30 बजे अथवा 9:30 बजेको हाराहारीमा चाहिँ हत्या गरेर फरार रहेको अवस्था भन्ने कुराहरू चाहिँ बुझेँ मैले। त्यस पछाडि म खासै त्यहाँ जानलाई पनि मैले सकिनँ कि, एउटा किनभनेदेखि नेपाली चेली होइन, त्यहाँमाथि तपाईँको म पनि पहिले त्यही क्षेत्रमा बस्थेँ, नजिकै बस्थेँ म होइन।
नजिकै बस्नु।
अब त्यो बसिरहँदाखेरि अब नेपाली ब्रोसँग लगभग लगभग मैले नेपाली ब्रो जेलबाट छुटेको थियो नि, जेल परेर छुटेको थियो नि एकचोटि, त्यो बेला मैले एकचोटि छाउनीमा भेटाएको थिएँ उहाँको श्रीमान श्रीमतीलाई नै, छाउनी हस्पिटलमा।
छाउनी हस्पिटलमा।
कति मजाले मिलेर बस्नुभएको थियो, कति मजाले कुरा गर्नुभएको थियो होइन। एउटा त्यो सानो 2 वर्ष 3 वर्षको बच्चालाई खेलाउने, दुवैजना मिलेर पालै पालो खेलाउने त्यो कुराहरू होइन, अनि उहाँहरूले गरेका ती मिठा बातहरू, त्यो कुराहरू सम्झेर खासै मलाई त्यहाँ जान पनि मन, जानलाई भित्रबाट मन थियो, तर म जान सकिनँ क्या, किन त्यो कुरा सुनेपछि म आफै भावविह्वल अवस्थामा पुगेको थिएँ, त्यही भएर त्यहाँ जानै सकिनँ मैले।
हजुरले यहाँभन्दा अगाडि नेपाली ब्रोलाई कसरी हेर्नुहुन्थ्यो, कसरी चिन्नुहुन्थ्यो? कहिलेकाहीँ हजुर पनि जस्तै छाउनीमा भेट्यो भन्नु, त्यहाँभन्दा अगाडि पछाडि पनि कहीँ कतै भेटिएको थियो कि कसरी चिन्नुहुन्थ्यो नेपाली ब्रोलाई? त्यस्तो स्वभावको मान्छे हो त्यो? मान्छे मार्ला जस्तो मान्नुहुन्थ्यो?
होइन, खासै त्यस्तो स्वभावको मान्छेहरू त मानिँदैन थियो बाहिर हेर्दा। अब भित्री मन त पढ्न कसैले पनि सकिँदैन, भित्री मन कसैले देखेको पनि हुँदैन होइन। अब त्यसरी भेट्दै गर्दा मैले लगभग लगभग नेपाली ब्रोसँगको परिवारसँगै भनौँ न होइन, परिवारसँगै मैले लगभग लगभग 4-5 चोटि पनि भेटाइसकेको छु होइन। उहाँसँग अब बोलचाल हुने यताउता होइन, कुरा गर्ने, के छ कसो छ, अब त्यही बाटो हिँड्दाखेरि पनि भेटिरहन्थेँ भाउजूलाई त कहिलेकाहीँ मैले होइन। अब नेपाली ब्रोलाई चाहिँ अब तपाईँको यता अफिसतिर जाँदा, धनेश्वरतिर जाँदाखेरि, अब म अफिस जाँदाखेरि बाटो त्यही पर्ने भएको कारणले गर्दा पनि कहिलेकाहीँ भेटिन्थ्यो, कहिलेकाहीँ कुनै प्रोग्राममा पनि भेटाइथ्यो होइन।
त्यो भएको हिसाबले भेटिन्थ्यो, बोलिन्थ्यो, तर त्यस्तो गर्ला भन्ने चाहिँ लागेको थिएन।
त्यस्तो गर्ला भन्ने लागेको थियो होइन। हामी अब दुःखद घडीमा पनि छौँ। अब आज 13 दिन सकिएको पनि छ। हुन त भोलि ईश्वरीले न्याय पाउलिन् नपाउलिन् त्यो फरक पाटो रह्यो। हजुरले चाहिँ अब यो बच्चाहरूलाई नेपाल सरकारले के गरिदिए हुन्थ्यो, यस्तो गरिदिए बच्चालाई राम्रो हुन्थ्यो भन्ने हजुरको मनको अपेक्षा के छ थोरै भनिदिनु।
होइन, त्यो त अब प्राय अहिले सामाजिक सञ्जालमा सबैजनाले भनि नै राख्नु भएको छ होइन, गरि नै राख्नु भएको छ। तर मेरो व्यक्तिगत तर्फबाट चाहिँ मैले के भन्न चाहन्छु भने अहिलेको यो नयाँ सरकारलाई चाहिँ, बालेन सरकारलाई मैले के भन्न चाहन्छु भनेदेखि यस्ता बालबालिकाहरूलाई, बिचरा बाउ जेलमा छ, आमा मरिसक्यो, एउटा टुहुरो घरतिर हेर्दैन, घरतिर हेर्ने कसरी हेर्ने, त्यो छैन नि त, कमाउने बाटो छैन।
घरतिरकोले हेर्दैन,
कमसेकम शिक्षा क्षेत्रमा दुइटै छोराको लागि नेपाल सरकारले चाहिँ तपाईँको निःशुल्क शिक्षा प्रदान गरिदिए हुन्थ्यो। र जेठा छोराको त अब अलिकति उमेर पुगेको कारणले गर्दा र उहाँको चाहिँ अलिकति पढाइ भएको अथवा अलिकति बुझ्ने भएको कारणले गर्दाखेरि जेठा छोरालाई कुनै एउटा भनौँ आमाकै जस्तो जागिर होइन, आर्मीमै चाहिँ तपाईँको सानो पदमा लगाइदिएको भए राम्रो हुन्थ्यो, लगाइदिए राम्रो हुन्थ्यो। र अर्को कुरा अब शिक्षा स्वास्थ्य फ्रिडम गर्नु पर्यो क्या,
बच्चाहरूलाई पढिन्जेलको शिक्षा स्वास्थ्य
सबै फ्री हुनु पर्यो, सबै फ्री गरिदिनु पर्यो। अनि उहाँहरूलाई सुरक्षाको घेरामा राख्नु पर्यो। के थाहा भोलि नेपाली ब्रोको आफन्तैबाट पनि फेरि घटना घट्न सक्ला कि,
बच्चाहरूको
त्यो किसिमले गर्दाखेरि आज जुन तरिकाले उहाँहरूको आफन्तले एकचोटि फोन सम्पर्क नगरिकन, एकचोटि भेट्न नआइकन जुन अमानवीय व्यवहार देखाउनु भएको छ नि यस्तो दुःखको घडीमा, के थाहा भोलि नेपाली ब्रोले जेठा छोरा पनि मार्छु भनेको थियो, भोलि उहाँ जेलमा भेट्न जाँदाखेरि आफन्तले गएर चाहिँ तपाईँको के भन्छ मिलेमतमा गएर नेपाली ब्रोसँग भेटेर चाहिँ आफन्तले गएर चाहिँ छोराछोरी मारिदियो भने, त्यो किसिमले गर्दाखेरि सुरुमा शिक्षा स्वास्थ्य फ्री हुनु पर्यो होइन,
बच्चाहरूलाई दुईजना पुलिस दिन पर्यो भनेपछि
दुई बच्चाहरूलाई सुरक्षाको घेरामा राखिनु पर्यो होइन नेपाल सरकारले। अर्को कुरा चाहिँ तपाईँको यो के भन्छ जस्तो आमाको जुन पेन्सन छ नि होइन, यो पेन्सनको यो वातावरण चाहिँ जेठा छोरा र कान्छा छोराको खातामा चाहिँ उहाँहरूलाई होइन, उहाँहरूलाई एउटा व्यवस्था गराइदिनु पर्यो भन्ने कुराहरू चाहिँ मेरो आउने वातावरण मिलाइदिनु पर्यो।
आउने वातावरण मिलाइदिनु। अब हजुरको हिसाबमा ती बच्चाहरू कोसँग बस्लान् भन्ने के लाग्छ? उहाँको दिदी बहिनीहरू त उसको ठुली आमा सानी आमा त हुनुहुन्छ, कोसँग बस्लान् जस्तो केही हजुरलाई जानकारी छ?
अब अहिलेसम्मको हिसाबले हेरिरहँदाखेरि, अहिलेसम्मको यो जुन व्यवहार हेर्दाखेरि, यो जुन स्याहार सुसार हेर्दाखेरि उहाँहरू चाहिँ आफ्नो ठुलो मम्मीसँग बस्नुहुन्छ कि अथवा ठुलो मम्मीकै परछायामा बस्नुहुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
त्यस्तो लाग्छ। अब म भिडियोको अन्तिम अन्तिमतिर पनि छु। अब नेपाली ब्रोले अहिले पछिल्लो समयमा धेरै अदालतमा धेरै बयान फेरेको भन्ने कुरा, म डिप्रेसनमा थिएँ थाहा पाइनँ भन्ने कुरा छ। के छ अब यो नेपाली ब्रोले चाहिँ बयान फेरेर चाहिँ उम्किने दाउमा त छैन कतै?
होइन, यस्तो यो नेपाल सरकार पहिले जस्तो छैन। अहिलेको नयाँ सरकार नयाँ सोच र नयाँ जोस जाँगर लिएर अगाडि आएको छ। यो कानुन परिमार्जित गरेर भए पनि, कानुन यो संशोधन गरेर भए पनि, संविधान संशोधन गरेर भए पनि नेपाली ब्रोलाई चाहिँ आजीवन कारावास हुनुपर्छ। फाँसीको कारबाही चाहिँ म भन्दिनँ, किनभने नेपाल सरकारमा, नेपालमा त्यो फाँसीको कारबाही भनौँ कारबाही एउटा छैन, त्यो अलग पाटो भयो होइन। तर आजीवन कारावासको चाहिँ व्यवस्था मिलाइनुपर्छ। यो डिप्रेसनमा छु भनेर उम्किने बहाना मात्रै गरेको हो यो।
फेरि मार्न।
फेरि त्यो यदि बाहिर निस्क्यो मात्रै भने कुनै बहाना गरेर, अहिले यहाँ बहानाबाजी चल्दैछन् निकाल्नको लागि होइन। नेपाली ब्रोको पक्षमा चाहिँ दुनियाँ वकालत गरिरहेका यी भ्रष्ट वकिलहरू छन् नि होइन, म सब कोहीलाई भन्दिनँ। यदि यो विषयमा, यो नेपाली ब्रोको विषयमा, स्वर्गीय इश्वरी भुजेलको विषयमा र ती दुईजना टुहुरो बच्चाको विषयमा झुटो आश्वासन देखाएर तपाईँको नेपाली ब्रोलाई त्यहाँबाट निकालिन्छ भने सबैभन्दा सुरुमा खुकुरी लिएर अगाडि निस्किने गोर्खाली छोरो म हुनेछु। फेरि यति कुरा विचार गर्नुहोला। निष्पक्ष छानबिन हुनु पर्यो, दोषीले कारबाही खेप्नै पर्यो होइन। तपाईँको त्यो भएको हिसाबले गर्दाखेरि अहिले यी बहानाबाजी, डिप्रेसनमा छु इत्यादि छु, यो भन्ने त्यो भन्ने यताउता गर्ने भनेको यी बहाना एउटा वकिलका पनि हुन्छन् क्या आफ्नै पाटाहरू होइन, योभन्दा यसरी उम्किन सकिन्छ भन्ने कुराहरू हुन सक्छन् ती कुराहरू, नहोलान् भन्न सकिन्न फेरि यस्तो विषयमा। त्यही भएर निष्पक्ष छानबिन हुनुपर्छ यो कुरामा चाहिँ। यो बहानाबाजी हो,
भने उसले त प्रेमिका पनि मेरो होइन भनेको छ अरे। कहिले प्रेमिका भनेर पहिला फोटो खिच्ने, किस खाने गरेका भिडियोहरू पनि सामाजिक सञ्जालमा भाइरल थिए। अहिले प्रेमिका पनि होइन भन्ने र डिप्रेसनमा छु मैले त थाहा पाइनँ भन्ने, यो कुराहरूले त कतै कानुनमा धेरै छिद्र भएको र उम्किने दाउने हो भन्ने कुरा आयो।
यो उम्किने दा हो। मैले भन्दैछु त हजुरलाई, काहीँ चलखेल भयो कि भन्ने कुराहरू पनि छ क्या यहाँ, होइन? त्यो के भन्छ, नेपाली ब्रोलाई चाहिँ बाहिर निकाल्ने दाउमा छन् कि भन्ने कुराहरू मात्रै हो यो कुराहरू अलिकति भइराखेको। र यो प्रेमिकाको कुरामा चाहिँ मैले के भन्छु भने, प्रतीक्षा आचार्य होइन त, गोकर्ण बस्छन्, जुम्लाको मान्छे होइन।
हो होला,
प्रतीक्षा आचार्यले यो पेसाले एउटा नर्स पनि भन्ने कुराहरू सुनेको थिएँ।
नर्स हो।
अब तपाईँको पैसाको कारणले भन्दा पनि पैसाको कारणले गर्दाखेरि नेपाली ब्रोसँग जोडिएकी हुन् कि जस्तो लाग्यो मलाई, होइन?
ए
यहाँ कुरा त्यस्तो सुन्यो। किन भन्नुहुन्छ भनेदेखि हिजोका दिनमा नेपाली ब्रोले दिएको बयान र आजको दिनमा नेपाली ब्रोले दिएको बयान र प्रतीक्षा आचार्यले बारम्बार होइन फेरेका बयानहरूमा चाहिँ आज फेरि प्रतीक्षा आचार्यले के भन्दैछिन् भने चुम्माचाटी गर्दैमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ र भन्ने कुराहरू पनि उहाँले बयानमा दिनुभएको छ भन्ने अहिले सामाजिक सञ्जालमा बाहिर निस्केको छ, होइन?
हो।
चुम्माचाटी गर्दैमा बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदैन वास्तवमा, तर तपाईँका ती हरकत, तपाईँका ती गाडीमा गरेका चुम्माचाटी, होइन, तपाईँ ती होटलको बेडरुमसम्म पुगेको, त्यस पछाडि तपाईँको हरेक नेपाली ब्रोका हरेक खेलहरूमा उपाधि उचाल्न तपाईँ जानुपर्ने, प्रमाण पत्र लिनुपर्ने तपाईँले लिनुपर्ने, अनि आज आएर चाहिँ चुम्माचाटी गर्दैमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैन भन्ने तपाईँले भन्न मिल्छ? तपाईँको त एउटा कुरा बाहिरै निस्केको छ त, तेरो बुढीलाई मार त्यस पछाडि म तँसँग बिहे गर्छु, तेरो बुढी र जेठो छोरालाई मार भनेर त तपाईँले नै भनेका कुरा बाहिर निस्किरहेछन्, सामाजिक सञ्जालले त्यही भनिरहेछ, होइन, त्यही गरिरहेछ। अनि आज उम्किन खोज्ने तपाईँ
कस्तो कारबाही हुनुपर्छ प्रतिभा आचार्यलाई, प्रतीक्षा आचार्यलाई?
यस्तालाई त प्रतीक्षा आचार्य मात्रै नभइकन नेपाली ब्रो र प्रतीक्षा आचार्य सँगै जोडिन्छ यो कुराहरू, होइन? नेपालमा यदि फाँसीको सजाय हुन्थ्यो भनेदेखि खुल्ला मञ्चमा बकाइदा सबै 3 करोड नेपालीलाई आमन्त्रित गरेर परबाट के ढुङ्गै ढुङ्गाले हानेर मारिनु पर्थ्यो, उहाँहरूलाई फाँसीको सजाय हुनुपर्थ्यो। तर त्यो छैन, होइन? त्यो कानुनले ल्याएको छैन, सरकारले ल्याउन सक्दैन त्यस्ता कुराहरू। यहाँ त सरकारले त तपाईँको जो अपराधी छ त्यसलाई जोगाउने काम गर्छ, पहिले गर्थ्यो नि त, होइन? तर अहिलेको नयाँ सरकार छ, सायद उहाँहरूलाई चाहिँ तपाईँको आजीवन कारावास हुन्छ कि भन्ने कुराहरू छ।
अब यो भन्दै गर्दा यस्ता घटनाहरू नयाँ सरकार आए पछाडि पनि धेरै घटनाहरू घटिरहेका छन्। हिजो मात्रै एउटा घटना सार्वजनिक भएको छ। दाङमा एकजना सायद प्रेमी प्रेमिका होला, दाङमा एकजना केटाले केटीलाई चक्कु खुकुरी नै लिएर रातिको समयमा खुकुरी नै लिएर खुकुरीले बारम्बार चाहिँ धारतिर होइन उल्टो धारतिरबाट पिटेको, धेरै कुरा थर्काएको कुरा।
हो, रातिको समयमा होइन?
यो घटनालाई हजुरले कसरी हेर्नु भएको छ? वास्तविक त्यो घटनामा के भएको थियो?
अब मैले पनि सामाजिक सञ्जालमा देखेको हो सर, होइन? सामाजिक सञ्जालमा हेरिरहँदा यो दाङको एउटा घटना, कुनै जङ्गलमा रातिको समयमा एउटा केटा एउटा केटी, केटाको हातमा चाहिँ धारिलो हतियार थियो, खुकुरी थियो, होइन? र त्यो भिडियो खिच्ने एकजना जेन्ट्स या लेडिज त्यो चाहिँ छुट्याउन सकिन्न, होइन? जम्मा 3जना व्यक्ति हुनुपर्छ त्यहाँ मेरो दृष्टिकोणमा, र तिनैजना नसामा थिए जस्तो लाग्छ मलाई चाहिँ।
केटी पनि नसामा थिइन्?
केटी पनि नसामा हुनुपर्छ त्यो त्यहाँको यताउता हाउभाउ हेर्दाखेरि। तर तपाईँको त्यहाँनिर सर्प आयो कि ऊ पछाडि ऊ
खै ओ कति ठुलो धामन सर्प।
केही गर्दैन। म जोडिएँ त्यहीँनिर सर,
अँ ठिक छ ल, सर्प भनेदेखि केही नगरे त त्यसले टोक्दैन, धामन सर्प हो।
म त्यहीँनिर जोडिएँ।
हस्,
तिनैजना नसामा हो कि जस्तो लागेको थियो मलाई, होइन?
अँ हजुर हजुर।
अब किन भन्नुहुन्छ भने त्यो बोल्ने केटा, त्यो शब्द, उसको शब्द चयनहरू, होइन? अनि त्यो उसले फेरि मायाले गरिरहेछ, धारपट्टि होइन उल्टो धारपट्टिबाट हानिरहेछ, होइन? यो कुरा वास्तवमा के हुनसक्छ जस्तो मलाई लागेको। त्यहाँको अनुसन्धान मैले त्यो हिजो भिडियो हेर्दै गर्दा दुःख पनि लाग्यो र त्यो कुरा खास यो कुरा घटना चाहिँ किन भयो त भन्दाखेरि यो खास भनेको शारीरिक सम्पर्क गर्न नपाएको कारणले हो कि जस्तो लाग्यो मलाई।
त्यो दुईजना केटाहरूलाई उसलाई शारीरिक सम्बन्ध राख्न खोजिरहेको अवस्था थियो।
त्यो केटाले चाहिँ त्यो जसले हतियार बोकेको थियो त्यो केटाले चाहिँ तपाईँको शारीरिक सम्बन्ध राख्न खोजेको र केटीले चाहिँ खालि बारम्बार पिसाब आयो मलाई पिसाब आयो भनेर इग्नोर गरेको त्यो जस्तो एउटा त्यहाँनिर चाहिँ देखिन्थ्यो हेर्नुहोस्। किनभने केटीले त कहाँ गइस् के गरिस् भन्दाखेरि म पिसाब फेरिरहेको थिएँ भनेर त्यहाँ पनि बोलेको छ कि, त्यो भिडियोमा पनि बोलेको छ नि त, मैले हेरेको छु, राति नै हेरेको छु। सायद त्यसलाई सुल्टो धारपट्टिबाट हानेर त्यहीँनिर मार्छ कि इश्वरी भुजेलको जस्तै अवस्था बनाउँछ कि भन्ने एउटा डर पनि थियो। कसैले त्यहाँबाट चाहिँ तपाईँको त्यो घटना जहाँसुकैको होस्, कसैले यस्तो घटना आएको छ भनेर प्रहरीमा जानकारी दिए पनि हुन्थ्यो भन्ने कुराहरू मलाई त्यतिखेरै जिज्ञासा लागेको थियो। तर अहिलेको परिवर्तित सरकार, अहिलेको नयाँ सरकारले तुरुन्तै गृहमन्त्रीले त्यहाँको गृहमन्त्री सुदन गुरुङले त्यहाँको अवस्थाबारे छानबिन गरेर होइन, छानबिन गरेर त्यहाँको अवस्थाबारे चाहिँ छानबिन गरेर तत्कालै तपाईँको त्यसलाई एक्सन लिएर चाहिँ बेलुका त्यो भिडियो सार्वजनिक भयो। बिहान उठ्दाखेरि तपाईँको त्यो कराब झ्याप भइसकिरहेछ।
कराब झ्याप पर्यो। म भिडियोको अन्त्यमा छु, मैले सोध्न बिर्सेको कुरा र हजुरलाई के मनमा लागेको कुरा छ भने राखिदिनुहोस् अनि हामी छुट्टिन्छौँ भिडियोबाट।
हजुर, म थोरै भनिहालेँ।
हस्।
जसरी अहिलेको यो सरकार जसरी आएको छ, यो सरकार परिवर्तित हुँदै गर्दाखेरि, यो नयाँ सरकार आउँदै गर्दा हत्या हिंसाहरू ज्यादाभन्दा ज्यादा घटिरहेको अवस्था छ। यसलाई हामीले कसरी सोच्ने? अहिलेको कानुन मन्त्री सोभिता गौतमको कमजोरी हो या सोभिता गौतम यसमा फेल खाएकी छिन्? त्यो कुराहरू हामीले बुझ्नुपर्ने अवस्था छ। र मैले यहीँबाट यही
सुरक्षाको लागि त गृहमन्त्री सुदन गुरुङज्यू पनि जोडिनु होला नि।
होइन, त्योभन्दा अगाडि गृहमन्त्रीज्यूभन्दा अगाडि कानुन मन्त्री जोडिनु होला नि त, होइन र?
कानुन बलियो बनाउनु पर्यो।
हो, कानुन बलियो चाहियो नि, खै त कानुन त आज त्यही महिलाको हत्या हुँदैछ। आज एउटा कानुन मन्त्रीमा तपाईँको त्यही महिला बसिराखेको छ, महिलाले महिलालाई न्याय दिलाउन सकिरहेको छैनन् यहाँनिर। खै कानुन ल्याएको सोभिताजी? तपाईँलाई मैले यही मिडियाबाट भन्दैछु, तपाईँ बलियो हुनुहोस्। तपाईँले जुन तरिकाले हिजो तर्क वितर्क गर्नुहुन्थ्यो त्यो तरिकाले तपाईँ अगाडि आउनुहोस्, तपाईँले कानुन बनाउनुहोस्, महिलाहरूको पक्षमा तपाईँ अगाडि भएर बस्नुहोस्। कानुन बलियो भयो भने मात्रै बल्ल तपाईँले सिस्टममा ल्याउन सक्नुहुन्छ, होइन भने तपाईँको काम छैन, तपाईँले राजीनामा दिएर बस्दा हुन्छ। यही कुरा भन्न चाहन्छु मैले।
बस, समय दिनुभयो, समयको लागि धन्यवाद।
धन्यवाद।